ल बुवा बोल्नु त, दुई चार शब्द बोल्नु त। आजको हाम्रो जर्नी स्टार्ट हुन्छ अब।
यो हामी अस्ट्रेलियाको ड्याममा, अरेन्टेमा ड्याम भन्ने। यहाँ अरेन्टेमा ड्याम।
के को ड्याम आयो त यो? त्यो हो र? अनि यो ड्यामबाट के हुन्छ त? के को लागि आएको छ? ल हेर्नु हिँड्नु हिँड्नु।
यो पानी फिल्टर, यो अस्ट्रेलियाले पानी फिल्टर गरेर यो अस्ट्रेलियाभरि चाहिँ यो पानी चाहिँ सप्लाई गरेको भन्ने सुन्नमा आएको क्या।
होइन, मैले त होइन, म त यो पानी नि कम छ भनेर भनेछन् है।
ए अँ हो हो हो।
टोइलेटमा पेपर पर गरेछ। अनि अब फेरि पानी अब नुहाउन धुवाउन फेरि पुरै छ, जति पनि
जति पनि पाइन्छ फेरि नभन्नु।
पाइन्छ। टोइलेटमा पेपर पर किन गरो? अनि यसको ड्याम यसो हेरौँ त बाबु, खानेपानी चाहिँ कहाँ हो त है?
हो नि त।
हेरौँ न बाबु, कहाँ त खानेपानी? खानेपानी त पक्कै छ। यो पानी
छ
यत्रो पानी छ।
कसरी लिएर आएको खानेपानी? समुद्रबाट खाना हुँदो रहेछ, समुद्रको पानी लिएर आयो भने समुद्रको पानी
जुन तपाईँहरू देख्न सक्नुहुन्छ यो
समुद्रको पानी त पुरै नुनिलो, तरकारीमा त हाल्नै नपर्ने त है।
खानेपानी सहितको ड्याम
तरकारीमा नुन हाल्नै नपर्ने समुद्रको पानी चाखेपछि। त्यो पानी खानलाई खाना हुँदो रहेछ त्यसमा। अनि खाने पानी चाहिँ कहाँ लिएर आएको त नि
भन्ने कुरा आयो तपाईँहरूको।
भनेर अब तिमीलाई सोधेको क्या बाबु। अनि त्यही भएर अब जाऊँ न त, हेरौँ कसरी सप्लाई गरेको छ त खानेपानी चाहिँ
हो नि त।
यहाँको सरकारले। हाम्रो यहाँको नेपालको सरकारले प्रगति गरेछ कि यहाँको सरकारले प्रगति गरेछ कि अब भनेर। अब हाम्रो यहाँको नेपालको सरकारले नि प्रगति नगरेर त होइन, गरेछ।
ल जाऊँ, तलै जाऊँ न त, भित्र
यो के रहेछ नि?
तर
त तल गएपछि थाहा हुन्छ कि त्यहाँ जाऊँ न,
ल जाउँ जाउँ।
त्यो यस्तो हो, त्यो डुबान परेर, डुबान डुबेर चाहिँ त्यो पानी फर्काएर लिएर आएर यहाँ ड्याम बाँधे हो।
जाऊँ। त्यो हुनसक्छ है मम्मीको कुरा। Let's see.
यो खोलेर त
त्यो पानी सफा गर्नु पऱ्यो नि, त्यो पानी
होइन त्यो त।
होइन, पानीको सफा गर्नु
तर अस्ट्रेलिया अस्ट्रेलिया बाटो हेर्ने कस्तो फेरि यो बाटो जहाँ गयो यस्तै बाटो, जहाँ गए पनि यस्तै छ बाटोहरू, सफा सुग्घर।
मान्दैन होला नि, अटोमेटिक हुँदो रहेछ।
अति वहाँ गएका मान्छे फर्किनकै पाउनु रहेछन् है।
भित्र बसेर फर्किनु पाउँदैन चाहिँ बाहिरबाट आउनु नजान्न नपाउने रहेछ कि। माथि नहेरिकन सरासरी यहाँ हावा भेट्ने रहेछ।
समुद्रमा त घर बन्न पिलर हालेर त्यसलाई राख।
यिनीहरूले त बनायो।
तर यो पहिला समुद्रै खोला छ नि त बाबु।
कुन
यो हेर न, त्यो ढुङ्गाहरू उयोहरू काला काला गरेर उ गरेको छ।
न माथि, अलि माथिबाट देखिन्छ राम्रो।
त्यो त घर जान आँटेको छ नि त, त्यो बसी हेर्नु त।
मजा आयो त आज घुमघाम?
आजको झन् मजा लाग्यो, जति जति दिन हिँड्यो त्यति दिन मजा लाग्छ के गर्नु।
अँ झन् मजा आयो। के पढ्नु त ड्यामको नाम पुग्यो? Arangba dam operation office.
Arangba dam operation
ल हिँड्नु हिँड्नु जाऊँ ल।
Arangba dam कता? अपरेसन।
शीतल है हावा आउने,
पानी कहाँको थाहा त, कहाँको थाहा त छोराले भनेर खानेपानी अस्ट्रेलिया खानेपानी, अस्ट्रेलियाको खानेपानी हेर्न आएको बडो रमाइलो लाग्यो है।
पार्किङको लागि प्रशस्त ठाउँ।
जे होइन हावापानी त जहाँसुकै जाऊ है, जहाँ गयो वहीँ हावापानी मिठो जहाँ
जहाँसुकै जाऊ, सिडनी जस्तो रमाइलो हावापानी भएको
होइन। दाइ बसेको त ऊ गोलपोस्टमा पनि रमाइलो लाग्यो है म त।
त्यता पनि रमाइलो लाग्यो।
चिसो चिसो ठाउँ।
रमाइलो त रमाइलो, तर सिडनी बसिरहेको मान्छेलाई
त्यो त बिहान आएका ती भाइहरूले पनि भनेको थिए,
ल हेर्नु प्रशस्त ठाउँ पार्किङको लागि
ओइ सिडनी बसेका मान्छेलाई तपाईँ अलिक उ हेर्नु भयो।
आनन्दको सहज वातावरणमा पार्किङ गर्न सकिने ठाउँ।
दार्सी बसेर घरमिका आएको भनेर भनेको क्या त्यो।
जुन चाहिँ एकदमै हेर्न लायक र मनोरम दृश्यहरूले भरिपूर्ण छ। झन् बुवाले यहाँ त निहाल्दै हुनुहुन्छ ठाउँहरू।
गाडी कति हो, गाडी कति हो, खालि गाडी। मान्छे हिँडेन खै होला, मान्छे हिँडेको त हिजो गाठनमा हेर।